भनभने गुल्मी सम्पर्क समाज रूपन्देहीले गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 7 मा बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। गुल्मीको भनभनेका विभिन्न स्थानहरूबाट व्यवसाय, रोजगार, अध्ययन लगायत अन्य उद्देश्य लिएर रूपन्देही पुगेका भनभनेलीहरूले 2073 सालमा स्थापना गरेको भनभने गुल्मी सम्पर्क समाज रूपन्देहीले वैशाख 20 गते आज मदाने 7 को स्वास्थ्य चौकी परिसरमा स्त्री रोग सम्बन्धी स्वास्थ्य शिविर आयोजना गरेर आफ्नो जन्मभूमिमा सेवा गर्ने अवसर मिलेको समाजका निवर्तमान अध्यक्ष तथा शिविरका संयोजक लोकनाथ पन्थीले बताउनुभयो।
यो भनभने सम्पर्क समाज नितान्त सामाजिक क्षेत्रलाई उजागर गर्ने हिसाबले खोलिएको संस्था हो। हामी 2063 सालमा यो भनभने सम्पर्क समाज खोलिरहँदा हामीले आफ्नो जन्मभूमि र आफू जन्मेको ठाउँलाई, पवित्र भूमिलाई हामीले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले यो सम्पर्क समाज खोलेका हौँ, जहाँ हामी विगतको वर्षदेखि आफ्नो जन्मभूमितिर फर्केर केही गर्नुपर्छ भनेर गत साल पनि हामी शिविर सञ्चालन गऱ्यौँ। 600-700 जना सेवाग्राहीलाई सेवा दिएर प्रदान गरियो। यसपटक पनि हामी लगभग 100-150 जना अहिलेसम्म सेवा लिइसक्नु भएको छ र अहिले नितान्त हाम्रा चाहिँ महिला दिदीबहिनीहरू, आमाहरूको चाहिँ समस्यालाई समाधान गर्न केही हदसम्म समाधान गर्न सकिन्छ कि भन्ने उद्देश्यले स्त्री रोग विशेषज्ञहरू ल्याएर यहाँ चाहिँ सेवा गर्ने जमर्को गरिरहेका छौँ र आउने दिनहरूमा पनि यो मदाने गाउँपालिकासित समन्वय गरेर फेरि पनि सेवा दिने एउटा मौका मिल्नेछ र हामी सेवा दिन तत्पर छौँ र हामीलाई पनि यस भनभनेले चाहिँ बोलाउने छ र आफ्नो जन्मभूमिले बोलाउने छ भन्ने आशा पनि हामीले लिएका छौँ।
स्थापना कालदेखि हालसम्म रूपन्देही तथा मदाने 7 मा विभिन्न सामाजिक कार्यहरूमा योगदान पुर्याउँदै आइरहेको सम्पर्क समाजले निरन्तर सामाजिक कार्यहरूमा जोडिँदै सामाजिक कामहरू गर्ने भनभने गुल्मी सम्पर्क समाज रूपन्देहीका अध्यक्ष विष्णु घिमिरेले बताउनुभयो।
यस हाम्रो भनभने रूपन्देही सम्पर्क समाज 2063 सालदेखि स्थापना भई अहिलेसम्म करिब दुईटा स्वास्थ्य शिविर सञ्चालन गरियो र गत वर्ष 700 जनाले सेवा लिनुभएको थियो भने अहिले 150 जना हाराहारीमा दर्ता गर्नुभएको छ। सेवा दिने तत्परमै छौँ। अनि विभिन्न हाम्रो यस भनभने सम्पर्क समाजले सामाजिक कार्यको लागि विभिन्न कार्यहरू, स्मारिका निकाल्ने अनि झोला वितरण कार्यक्रमहरू, ब्लड डोनेसन, त्यसपछि क्यालेन्डर प्रकाशन सम्बन्धी धेरै सामाजिक कार्यहरू गर्दै आएको छ र भावी दिनहरूमा पनि यिनी कार्यहरूलाई निरन्तरता दिने योजना छ। हिजो हामीले 166 ब्याग यहाँ टिमरखर्क आधारभूत माध्यमिक विद्यालयमा र अनि जनसेवा प्राविमा आधारभूत विद्यालयमा 66वटा ब्याग वितरण गऱ्यौँ। हिजो कार्य त्यो वितरण गर्ने कार्य हिजो सम्पन्न गरी आज स्वास्थ्य शिविरको लागि हामी काममा निरन्तर लागिरहेका छौँ।
बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म चल्ने शिविरमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका स्त्री रोग विशेषज्ञ तथा कन्सल्टेन्ट डाक्टर विद्या भूषाल र डाक्टर शिला ढकाल सहितका डाक्टर तथा स्वास्थ्यकर्मी, कर्मचारी र स्वयंसेवकहरूको संलग्नता रहेको छ। शिविर आयोजनाका लागि मदाने गाउँपालिकाको वडा नम्बर 7 को कार्यालय, लुम्बिनी प्रादेशिक अस्पताल लगायतका निकाय र अन्य सङ्घ संस्थाहरू र महानुभावहरूको सहयोग रहेको संस्थाका महासचिव पदम जीसीले बताउनुभयो।
हामी भनभने रूपन्देही सम्पर्क समाज आयोजक रहेर मदाने गाउँपालिका स्तरीय निःशुल्क स्वास्थ्य शिविर मदाने वडा नम्बर 7 को स्वास्थ्य चौकीमा अहिले आज सम्पन्न गर्दैछौँ। यो सम्पन्न यो गर्दै गर्दा यो हामीले गत साल पनि स्वास्थ्य शिविर बृहत रूपमा सम्पन्न गरेका थियौँ। यो सालको स्वास्थ्य शिविरमा हामीलाई यहाँको वडाले र पालिकाले विशेष रूपमा सहयोग पनि गर्नुभएको छ। यहाँका स्थानीय बासिन्दाहरूले पनि सहयोग गर्नुभएको छ। हामीले यो सम्पन्न गर्दै गर्दा हामीलाई प्राविधिक रूपमा लुम्बिनी प्रादेशिक हस्पिटलबाट र बुटवलमा रहेका विभिन्न चाहिँ कम्पनीहरूबाट, डोनरबाट हामीले औषधिहरू पनि कलेक्सन गरेका छौँ। त्यो हिसाबले प्राविधिक सहयोग, कर्मचारीबाट हुने सहयोग र सामाजिक व्यक्तित्वबाट हुने सहयोग, सम्पूर्ण सहयोगबाट हामी यो शिविर सञ्चालन गर्दैछौँ। र यसमा संस्थाले गत साल पनि हामी यो स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि बुटवलमा रहेका गुल्मीवासी, भनभनेवासीका घर घरमा गएर भैलो कार्यक्रम सम्पन्न गरेका थियौँ। उक्त भैलो कार्यक्रमको लगानी र विविध बाहिरको सहयोग र वडाको केही सहकार्यको सहयोग, आर्थिक सहित यो सहयोगको हामीले यो सम्पन्न गर्दैछौँ। यी सम्पन्न गर्ने जहाँ जसरी हामीलाई जुन ठाउँबाट सहयोग गर्नुभयो यहाँहरूप्रति हामी हाम्रो संस्थाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मदाने गाउँपालिका वडा नम्बर 7 को सहकार्यमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेर यहाँका सेवाग्राहीहरूलाई स्वास्थ्य सेवा प्रदान गरेकोमा मदाने 7 का वडा अध्यक्ष सन्तोष केसीले सम्पर्क समाजलाई धन्यवाद व्यक्त गर्नुभयो।
उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ यो आफ्नो जन्मभूमि, आफ्नो जन्मेको ठाउँमा केही गर्नुपर्दछ भन्ने जुन भावना ओतप्रोत भएर जुन उहाँहरूले पवित्र र पुण्य कामहरू गरिरहनु भएको छ। गत साल पनि एउटा स्वास्थ्य शिविर लिएर यहाँका नागरिकहरू प्लस धुरकोट गाउँपालिकाका सेवाग्राहीहरूले करिब करिब 700 सेवाग्राहीहरूले चाहिँ सेवा प्रदान गर्नुभएको थियो। त्यस्तै अहिले पनि हामीले चाहिँ यो मदाने गाउँपालिका वार्ड नम्बर 7 वडा कार्यालयको र भनभने रूपन्देही सम्पर्क समाजको साझेदारीमा अहिले पनि हामीले स्त्री रोग विशेषज्ञहरू दुईवटा डाक्टर साहबहरू चाहिँ लुम्बिनी प्रादेशिक हस्पिटलमा काम गर्ने डाक्टरहरूलाई लिएर यहाँका नागरिकहरूलाई प्रत्यक्ष रूपमा चाहिँ सेवा प्रदान गर्ने जुन जमर्को गरियो, त्यसैको चाहिँ सिलसिलामा आज करिब करिब अहिलेसम्म 128 जना नागरिकहरूले, आमाहरूले, दिदीबहिनीहरूले नाम दर्ता गरिरहनु भएको छ। करिब करिब 80 जनाको चाहिँ चेकअप भइसकेको छ। र यो सेवामा जुन चाहिँ आबद्ध हुने हाम्रो भनभने रूपन्देही सम्पर्क समाजका पूर्व पदाधिकारीहरू, अहिलेका पदाधिकारीहरू सबैलाई चाहिँ वडाको तर्फबाट र यो भनभनेवासीको तर्फबाट हार्दिक सम्मानसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु।
निशुल्क स्वास्थ्य शिविरमा मदाने गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लुम्बिनी प्रादेशिक अस्पतालका स्त्री रोग विशेषज्ञ डाक्टरहरू, जनप्रतिनिधि, कर्मचारी, स्थानीय लगायत सम्पर्क समाजका सदस्य तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो।
मैले पहिले दुखसुखमा सहभागी रहेको हाम्रो बहिनी 72 वर्षकोलाई आज उहाँलाई प्रेसर जाँचेर यो कार्यक्रम उद्घाटन गर्ने जुन अवसर दिनुभयो, म पहिले जसरी सेवानिवृत्त हुनुभन्दा अगाडि म यहाँहरूको सुखदुःखमा म आफ्नो सिपले भेटाएसँग जुन आफ्नो सेवामा समर्पित भएर कार्य गरेको थिएँ, त्यो आज मलाई सम्झना भयो कि मैले यस्तै असहाय बिमारी लिएर जाँदा मसँग कुनै सामान भएन, सामान छुट्यो भने डोको काटेर डोकोमा बिरामी बोकेर सम्बन्धित ठाउँमा ल्याएर उपचार गरेको सेवा यहाँलाई ताजै छ र ती कुराहरू सम्झँदै मैले आज अत्यन्त भावुक बने र फेरि पनि यो कार्यक्रम संयोजक सम्पूर्ण महानुभावलाई अत्यन्त मदानी गाउँपालिका तर्फबाट सम्मान व्यक्त गर्दै म आफ्नो यहाँले दिएको जिम्मेवारीतिर लाग्छु भन्ने कुरा यहाँहरूसँग अनुरोध चाहन्छु। हस्।
सम्पूर्ण भनभनेहरूप्रति माया गर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर आफू जन्मे हुर्के बढेको ठाउँमा चाहिँ स्वास्थ्य शिविर बुवा आमा दाजुभाइका लागि गरौँ भन्ने मेन उद्देश्य उ गर्न छ। यसको लागि हामीले भैलो पनि खेलेका थियौँ। सम्पूर्ण भनभनेहरूको सहयोगले गर्दा आज यो स्वास्थ्य शिविर सम्पन्न हुन गएको छ। यो स्वास्थ्य शिविरमा सहयोग गर्ने हुने सम्पूर्ण भनभनेहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद।